Welcome back to my vlog once again. It's a new day and a new vlog है। एज पर डिमान्ड आजको भिडियो चाहिँ के बारे हुन गइरहेछ भन्दाखेरि it's all about my full day of eating है। अब फुल डे अफ इटिङ भनेको चाहिँ के त भन्दाखेरि मेरो मर्निङदेखि इभिनिङसम्मको डाइट होइन, मैले दिनभरिमा के के खाइरहेको छु, कसरी खाइरहेको छु होइन, के के लिइरहेको छु भन्ने बारेमा चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। And I hope you guys gonna enjoy this vlog. कतिले मेसेज गरिरहेको थियो क्या मलाई, अब दाइ अब यस्तो भिडियो चाहियो, उस्तो भिडियो चाहियो भनेर इन्स्टाग्राममा, फेसबुकमा होइन, दाइ डाइट प्लान सेयर गर्नु पऱ्यो भनेर। सो पर्सनली मेसेज गर्नुभन्दा पनि मलाई चाहिँ लागेको कुरा होइन, म एउटा यसको बारेमा बरु भिडियो नै चलाइदिन्छु है, अनि खोज्नेलाई पनि नखोज्नेलाई पनि I think अब समहाउ हेल्प हुनसक्छ भनेर चाहिँ I'm going to create this video. I hope you guys gonna love this video. अब ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। Let's go.
Doomed in my mind, can't seem to break away. Lost in time, thinking about better days. Do you ever get used to the pain? 'Cause I don't know if I can.
चाहिँ मर्निङ मेरो फास्टेड कार्डियोबाट सुरु हुन्छ एन्ड आफ्टर that मेरो फास्टेड कार्डियो सकिसकेपछि चाहिँ first meal whey protein with glutamine and four egg है, ओन्ली एग वाइट। सो त्यो चाहिँ मेरो फर्स्ट मिल हुन्छ। अब जिममा मैले अब प्रपर भ्लग गर्न सकिनँ किनभने मर्निङमा अब प्याक पनि हुन्छ, हल्ला पनि हुन्छ, म्युजिक पनि चलिरहेको हुन्छ है। सो that मैले चाहिँ क्लिप खिचेर अहिले तपाईँहरूलाई देखाइरहेको छु। I hope तपाईँहरूले बुझिरहनु भएको छ भनेर। सो अनि अहिले चाहिँ समथिङ मर्निङको 10 बजिसकेको छ, म घर आइसकेको छु।
A few minutes later.
Yo boy, it's a second meal of the day. आजको सेकेन्ड मिल चाहिँ प्रोटिन प्यानकेक है। यो प्रोटिन चाहिँ मैले टु फुल एग युज गरेर बनाएको प्यानकेक हो, अनि जसमा चाहिँ मैले 1.5 scoop of whey protein हालेँ एन्ड आफ्टर that माथिबाट फाइभ आलमन्ड चाहिँ हल्का स्म्यास गरेर माथिबाट टपिङ गरेको छु। It's a dry meal है, एकदमै लो कार्ब्स। लो कार्ब्स भन्नाले पनि टोटली जिरो कार्ब्स नै भनिदिउँ न, because hardly carbs पाइन्छ, त्यो पनि आलमन्डबाटै इन्डाइरेक्टली कार्ब्स पनि। अब फाइभ आलमन्डबाट के कार्ब्स पाइन्छ भनौँ होइन। It's a good source of good fat अनि हाई प्रोटिन मिल है, जसले गर्दाखेरि चाहिँ मेरो फ्याट लस हुन्छ। So let's eat. Totally dry हुन्छ मिल चाहिँ, तर बोइल्ड एगभन्दा चाहिँ मिठै हुन्छ है, किनभने बोइल्ड एग त अब खाँदा खाँदै बमिट आउनु खोज्छ क्या, त्योभन्दा चाहिँ I think बेटरै हो जस्तो लाग्छ मलाई। प्रोटिन प्यानकेक मिठो हुन्छ, तर अब यही पनि खाँदा खाँदा गाह्रो हुन्छ क्या कतिपय है। So let's eat. अब यो खाइसकेपछि म रेस्ट गर्छु है, 12 बजीदेखि 1, 1:30, 2 बजीसम्म सुत्छु 2 घन्टा। अनि सुतेपछि फेरि उठ्छु, उठेर अर्को मिलहरू प्रिपेयर गर्छु। अब थर्ड मिलमा भेटौँ है त। यो मिल खाएर म सुत्न जान्छु। So I just waked up अनि उठेर डाइरेक्ट किचनमा आएँ। मिल प्रेप यताउता होइन, काटकुट तरकारीहरू, भेजिटेबल्सहरू प्रिपेयर गरेँ। त्यसपछि चिकन स्टिम गरेँ अनि त्यसपछि मैले यो साटेर टक्क रेडी गरेको छु। हेर्दाखेरि पनि एकदम राम्रो डिलिसियस देखिरहेछ। So it's the third meal of the day. Most probably 2:30 भएको छ, 2 बजे उठेँ म, अहिले 2:30 जति भएको छ। अब यो मिल लिन्छु। यो मिल लिइसकेपछि म चाहिँ प्रायः जसो भेजिटेबल्सहरू चाहिँ एकदमै लो खान्छु कि, खानै सक्दिनँ कि भन्नुपर्दाखेरि। सो that अनि मेरो अब दिनभरिको डाइटमा चाहिँ हार्डली दुइटादेखि तिनवटा मिलमा मात्र भेजिटेबल्स हुन्छ क्या। बोल्दा बोल्दै यत्रो बाउलको चिकन एन्ड भेजिस सकिसक्यो गफ गर्दा गर्दै। So the full day of eating is going well. अनि जसले पनि यो भिडियो अहिलेसम्म हेरिरहनु भएको छ, सबैलाई आफ्नो फिटनेसमा ध्यान दिनु होला भन्न चाहन्छु। र त्यो सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने टक्कसँगले मुनिको रेड बटन सब्सक्राइब दबाइदिनु होला। यदि पुरानै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरे पुग्छ है त। के भन्दै अब नेक्स्ट मिलमा भेटौँ होला है त। यो मिल फिनिस्ड भयो, अब अहिले 3 पनि बजिसक्यो होला है। अब 4, 5, 4:30 बजे म मिल प्रेप गर्छु, 5 बजे भेटौँ है त। Hello from the gym once again. जिममा है, म चाहिँ अहिले जिममा आइसकेको छु। अनि अहिले बाहिरको वेदर चाहिँ लास्टै झरीले सताइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो चिसो मौसम छ, चिल्डवाला मौसम। र अब चाहिँ अघिको थर्ड मिल लिइसकेपछि अलिकति फास्ट डाइजेस्ट नभएको कारणले गर्दाखेरि म जिम आइसकेँ। अब म जिममा फोर्थ मिल चाहिँ with yogurt, sugar free 40 grams of योगर्टसँग way isolate हालेर त्यसलाई ड्रिप बनाएर त्यो इन्टेक गर्छु म before workout as a pre workout है। सो अनि त्यसपछि चाहिँ म वर्कआउटहरू गर्छु। वर्कआउटको चाहिँ सायदै म भिडियोहरू हाल्दिनँ होला, किनभने त्यसै पनि भिडियो लेन्दी हुन्छ है। आजको हाम्रो भिडियो चाहिँ only full day of eating मात्र हुन गइरहेको छ है त। ल,
भएन, हो यो
अब हाम्रो लास्ट मिल चाहिँ whey protein isolate 1 scoop अनि त्यसपछि 200 ग्राम्स अफ चिकन हुन्छ है। So as you can see ब्याकग्राउन्डमा this is my 200 grams of chicken with veggies. This is gonna be the last meal of the day होइन। योसँग गर्दा मेरो कतिवटा मिल हुन्छ, 5वटा मिल हुने रहेछ है। कहिलेकाहीँ 6वटा पुग्छ, कहिलेकाहीँ 5वटा पुग्छ। कुनै मिल अब प्रायः जसो मिलहरू सबै लाइट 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 भयो भने चाहिँ 6-7वटा पनि पुग्न सक्छ। नभए अब कुनै हेभी कुनै लाइट भयो भने चाहिँ त्यसले 5-6 5-6 नै हो होइन। यसमा चाहिँ सकेसम्म अब प्रोटिनको क्वान्टिटी हाई राख्ने, कार्ब्स मिनिमम, मिनिमम भन्दा पनि नो बराबर नै, त्यसपछि फ्याट चाहिँ मिडियममा राख्ने है, किनभने एनर्जीको सोर्स पनि त चाहियो नि त बडीलाई। So that as a good fat चाहिँ एनर्जीको सोर्स होइन, वर्कआउट गर्नलाई यो गर्नलाई चाहिन्छ। त्यही भएर चाहिँ यसरी मिल लिन जरुरी छ। अनि अब जाँदा जाँदै अर्को एउटा कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नु गइरहेको छु भन्दाखेरि, जुन मैले यो मेरो डाइट खाइरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु होइन, यो डाइट सबैको लागि सुइटेबल नहुन सक्छ है। गेटिङ टायर्ड गलियो यार। ल, आजको दिन चाहिँ यतिमै समाप्त है। आजको full day of eating. Hope you guys gonna love this video. अहिले 9 बज्न लागेछ। ल बाई बाई सबैजनालाई, गुड नाइट, जय नेपाल।